त्यसले खायो। बिस्तारै गर्दै निकाल्नुपर्छ नभए। Finally. Everyone, welcome back to our channel again. It's me Pratima Thulung Rai. अनि तपाईहरुलाई स्वागत छ अमिन बोनो राईको च्यानलमा, एभीआर ब्लगमा। सो आज चाहिँ हाम्रो भ्लगको सुरुवात चाहिँ हामी यहाँनिरबाट गरिरहेको छौँ है। अहिले चाहिँ यो फुल्न रेडी भइरहेको छ, यसमा पछाडि कोपिलाहरू लाग्न। अनि यो चाहिँ हाम्रो पेरेनियल प्लान्ट हो है, व्याक्स भेराइटीको बेगोनिया हो, व्याक्स बेगोनिया। सो आज चाहिँ हामी के कन्टेन्टमा भ्लग बनाउन जाँदैछौँ भनेदेखि हामी चाहिँ अब यो सङ्क्रान्तिको लागि तरुल खन्न आँटिरहेको छौँ नि त, जरेला, तरुल नभनौँ जरेला। सो जरेला हामी खन्न आँटिरहेको छौँ हाम्रो बारीको लोकल अर्ग्यानिक। सो हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। यति भन्दै हाम्रो भिडियोलाई चाहिँ अगाडितर्फ बढाउन चाहे। दाजु चाहिँ यहाँनिर खन्दै हुनुहुन्छ। माटो त यो पो राम्रो रहेछ त, पोहोर साल उयो लाएर यो पो फुरुरु भएछ लास्टमा त। यहाँ चाहिँ हामीले पोहोर साल होइन, अनि कुखुराको मल यति धेरै हालिदिएको थियौँ, त्यही भएर होला धेरै फल्छ कि भनेको। अर्को आउँदैछ यहाँ। तायो, तायो कहाँ आयो? तायो कहाँ आयो? यिनीहरूलाई चाहिँ जहाँ गयो त्यहीँ आउनु परिहाल्छ।
फलेन हौ जरेला यसपालि।
यसपालि जरेला फलेन भन्दै हुनुहुन्छ। पोहोर साल त यतिखेरतिर त निस्किसकेको थियो है, कत्रो निस्केको थियो पोहोर साल। तपाईँहरूले मेरो भ्लगमा गएर देख्न सक्नुहुनेछ पोहोर सालको भिडियो। यति धेरै निस्केको थियो, यसपालि त खोइ के हो के हो। यसपालि जरा अर्कैतिर हानेछ कि बा? यो चाहिँ हाम्रो अदुवा बारी हो क्या। खासमा हामी यतानिर अदुवा रोप्छौँ। अहिले चाहिँ अदुवा निकालेको छौँ। ऊ यो चाहिँ बरु जरेला हो नि। कान्छा महानुभाव पनि आउँदै हुनुहुन्छ। जरेला हन्टरहरू। खोइ निस्कियो?
पहिलो साल नै खनेको हो।
अँ, ए निस्किँदै रहेछ। खोइ खोइ छोड्नु त कान्छा।
मम्मी चाहिँ कहाँ जानुभयो?
हजुर।
ऊ त्यहाँनिर देखिनु खोज्दैछ, तर के हुन्छ कसो हुन्छ हेर्दै जाउँ। पोहोर साल यहाँ खनेर यसको जरा अर्कोतिर फैलाएको होला कि जस्तो लाग्छ मलाई। ले दाजुले त साग पनि पो।
भरैलाई तरकारी हो त्यो साथी हो। त्यहाँ सबै मेरो ओखती टेक्यो क्या यसले।
कहाँ छ ओखती? ए यो।
ल पान त।
यो नि ओखती नै हो, यो त अदुवा होइन।
कहाँ छ अदुवा चाहिँ?
यो के हो?
यो चिन्तामा चाहिने।
के हो रे?
के वरी, के वरी?
चरै मार्दी पठाउनु होला नि फेरि दाजु।
मरोस्।
उता उता हानेको रहेछ त्यहाँ क्या।
कहाँ खन्ने हो र?
ऊ त्यहाँ सेतो सेतो निस्किँदैछ। ऊ त्यहाँनिर सेतो निस्किँदैछ। अब एउटा भेटाएपछि नि अब त्यसलाई समात्दै पछ्याउँदै पछ्याउँदै जानुपर्छ नि, अरू भेटिन्छ। यहाँ महानुभाव यता हेर्नु न, उहाँहरूको गाउँमा चाहिँ जरेलै खन्दैन रे।
भोला भाला था।
भोला भाला था, सीधा सादा था मैं।
हाम्रो पछाडि फाइटर हेर्नुहोस्।
धन्यवाद।
यस्तो कुखुरा छ हो हाम्रोमा, यस्तो कुखुरा छ। योभन्दा अगाडिको भिडियोमा अर्कै खालको कुखुरा पनि देखाएको छु मैले, फोनिक्स। अलिकति नजिक गएर देखाइदिउँ भनेको क्या म चाहिँ, अलिकति गाह्रो भयो। तर यो जरेला खन्दाखेरि जहिले हाम्रो हतौडाहरू हराइरहेको हुन्छ, अलिक होस गर्नु।
अर्को ठाउँ पनि छ भनेको होइन? कहाँ हो त्यो ठाउँ?
पैँयु रे किम्बुको बोट तलतिर छेउमा।
त्यो माथिको लहरा नि यहाँकै हो?
होइन,
ए यिनीहरू
त्यो उतातिरकै हो।
त्यो चाहिँ खन्दैन?
त्यो नि खन्छ।
के खान्छ?
यता पनि खन्ने छ।
खन्नुपर्छ होला हौ कान्छा, अब सङ्क्रान्ति आइगयो, के राखिराख्ने हो? फाइनली भेटियो कि कसरी?
परार साल त हाम्रो 3 बोरा फलाएको थियो, पोहोर साल अलिक कम, यसपालि हेरौँ।
अलिअलि जस्तै निकालिदिएको मैले।
यहाँ त पलाउँदै रहेछ, यहाँ खन्छु म।
हजुर हुन्छ कान्छा।
पलाउँदै रहेछ यहाँ त।
त्यसै फाइटरलाई डाइटै साथी हो। ल गएर
खुम्ले किरा फ्याँक्नु भएको देख्नु भएन। यो छ नि, यो यसलाई चाहिँ खुम्ले किरा भन्छ। अनि यो चाहिँ बोट बिरुवामा लाग्यो भने तसनसै बनाइदिन्छ क्या यसले चाहिँ सबै खाएर नि।
यता खन्ने हो,
अनि यो चाहिँ अब यसको लागि चाहिँ डाइट हुन्छ क्या यो फाइटरलाई।
यहीँ छ त्यस्तै।
कुटुटुट आऊ ल, हेर्नु न भागेको क्या, तर्सेको यो बानी नभएर। ल
यहाँको चाहिँ
खान्छ बा खाँदैन हेरौँ है त,
उता पनि छ।
खाँदैछ। खै कहाँ गयो हौ त्यो?
नहीं ये लोग कहां से आते हैं ये?
ओहो, मेरो कान्छा चाहिँ यता खन्न आँट्दै हुनुहुन्छ।
खनेको छैन होला यसो त।
यहाँ चाहिँ हाम्रो माथि सिकारी पूजा गर्छौँ हामी यहाँ माथि चाहिँ। अनि यहाँ चाहिँ हाम्रो लसुन छ, यतातिर पनि लसुन छ। त्यहाँ चाहिँ खासै छैन क्या, त्यहाँनिर चाहिँ साह्रै ढुङ्गा हुन्छ यो रोडहरू बनाउँदाखेरि, त्यही भएर छैन। हाम्रो फाइटरको भाले यस्तो शिर भएको खतरा हुन्छ नि, तर डर लाग्छ यार यो। अबि म आफै तर्सेँ। यस्तो यस्तो गर्दाखेरि दाइले कस्तो पो गर्दाखेरि यत्रो फुल लाउँछ क्या यिनीहरूले। हजुर पख्नु है त, उता जानु पर्यो, उता भेटाइसक्यो रे, त्यहाँनिर भेटिसक्यो रे, म गएर आइहाल्छु है त। ल पख्नु है, म देखाउँदैछु। खोइ हट्नु त सानी,
चक्लेट ल्याइदिनुहुन्छ।
यहाँनिर भेटिसक्यो भन्दै हुनुहुन्छ।
गाइजहरू, यो चाहिँ हामीले अब निकाल्दै
सेलिमाले ओखती खोइ त, ओखती खोइ त, यहाँ भेटिसक्यो गाइजहरू। तपाईँको ह्याट नलाइ नै हुने अहिले त गाइजहरू।
गाइजहरू कपालमा जम्मै
यत्रो ठुलो, यत्रो ठुलो होइन, यत्रो रहेछ यो त, धेरै ठुलो होइन, लामो चाहिँ रहेछ।
माटो पर्छ कि गाइजहरू।
बिस्तारै गर्दै निकाल्नुपर्छ नभए।
ल
फाइनल्ली फाइनल्ली आयो हाम्रो एउटा। अब यसलाई नै पछ्याउँदै पछ्याउँदै जानुपर्ने हुन्छ अर्को। त्यता नि रहेछ दाजु, छैन रहेछ यो त। यो चाहिँ हात कुना नै हुन्छ है, कसैले चाहिँ थाहा पाएर निकाल्नु भ्याइसकिहाल्छ, कसैको चाहिँ निस्किँदै निस्किँदैन हातबाट। त्यहाँ निस्किन थालिसक्यो पर पल्लो छेउमा।
यसमा पोहोर फलेर योपालि फलेन छ।
पोहोर साल यसमा चाहिँ धेरै फलाएको थियो है, यसमा कत्रो ठुल्ठुलो थियो नि हाम्रो। अनि तपाईँहरूले भन्नुहुन्छ कति महँगो जरेला, कति महँगो तरुल भन्नुहुन्छ नि, यो भएर चाहिँ हो क्या महँगो हुने। खन्नु कम्ती लाग्दैन, झन् वन तरुलहरू त झन् कहाँ कहाँ जानुपर्छ वनतिर। अहिले त कतिजनाले घरतिर पनि रोप्न थालिसकेछ, तर सबैभन्दा मिठो चाहिँ सिमल तरुल र मलाई यो जरेलै मिठो लाग्छ। ए भाँची गयो नि यो। सम्बोधन तिमीलाई।
यो
यो भाँचेपछि चाहिँ यिनीहरू चाहिँ धेरै दिन टिक्दैन क्या, यस्तो नभाँचेको हुन्छ नि, यस्तो नभाँचेकोहरू चाहिँ धेरै बेरसम्म टिक्छ। ओहो आयो, यति भए पनि आयो। ऊ त्यहाँनिर बाटो जाँदैछ है साथीहरू, तर त्यो सानो छ हौ दाजु।
भनिदिउँ है, ननिकालौँ है त यो।
अँ यो त ननिकालौँ, आगुमलाई हुन्छ।
सानो छ, ननिकालौँ है।
ए
खोइ ख्लेबाको टाउ ख्लेबाले त यो भनेको।
होस् क्या, म त्यो राख्छु, माफी रोप्छु भनेको। ए माफी गाड्छु। साथीहरू अलिक पछि हाम्रो यहाँ चिन्ता हुँदैछ, त्यो पनि भिडियो आउँदैछ, हेर्नु है। तर चिन्ता अगाडिको भिडियो आउँछ कि यो आउँछ? चिन्तामा चाहिँ हामी सधैँ लाइभ गर्ने गर्छौँ। अब यो गरेपछि यसको बोटहरू चाहिँ सबै प्राय मर्छ। जरा मेन जरा चाहिँ काट्नु हुँदैन। हाम्रोमा चाहिँ यो इस्कुस भन्दा नि ऊ त्यो सेतो इस्कुस छ नि, ऊ त्यहाँनिर देखिरहेको त्यो इस्कुस चाहिँ मिठो छ क्या, पुङ पुङ हुन्छ। यहाँ हुनुहुन्छ हाम्रो एल्थु। ए हाम्रो साग चाहिँ यत्रो छ बिचरा। बर्खा यो चाहिँ किन हामीले यसरी होइन, बर्खामा सबै यो बगाएर ल्याइहाल्छ, माथिबाट भेलाउँछ अनि गाह्रो छ नि हौ, गाह्रो छ। ओहो दाजुले त पहाडै उचालिदियो। हजुर त्यो होइन,
यता चाहिँ फलेको छ भने फलेछ।
त्यो गजुर गानु सेलिमाले उयसलाई भन्दैछ क्या, योलाई चाहिँ उसले तरुल भन्दैछ। सानी हेलो। म्याडी कस्तो क्युट छ। उसलाई कराउँछ भनेर। आइयो।
एल्थिया तिमी कसको पार्टी?
अब यहाँबाट सुरु गरिँदैछ।
यहाँ यसरी सुरु हुन्छ साथी हो। यहाँ कति छ साथी हो?
उताको माटो त कति फुरफुर कहाँ,
साथी हो यता कति छ?
मल त यत्रो हालेको त्यही नि कस्तो नि यत्रो भएछ।
यहाँ यत्रो भयो फल्छ साथी हो। यसो अर्को वर्षलाई ट्याक्कै 15 धार्नीको हुन्छ।
त्यो धार्नीको हुन्छ होइन, त्यो उयो मर्छ। ए आयो ट्विक,
ल खन्ने कुट्ने खै त?
यो नि होला भन्ला फेरि होइन नि।
खन्ने कुट्ने खै खुसी?
को नि त नि अब जहिले यस्तै हुन्छ, खन्ने बेलामा हराउँछ। बा पुरी पठाउनु भयो हेर्नु है।
कोसँग बोले?
को नि मान्छे, बाहिरको मान्छे बाजे होला। यो फोनमा त हेर्नु नि कस्तो मजा लाग्ने क्या, रियलिस्टिक आउने ठ्याक्कै।
ए निक्लेछ भने त गुर भएको रहेछ नि।
सबजना गजुर गानुसँग झुक्किरहेको छ। यति निस्क्यो हाम्रो। खै तपाईँको पार्टीहरूले कति निकाल्नु भयो? हजुर उहाँ चाहिँ हुनुहुन्छ हतियारा पूजा राई, अस्ति टर्की मार्ने। ए
देखा आपने लापरवाही का नतीजा है।
ऊ अर्को नि आयो, यत्रो भयो। यसपालि कम फले जस्तो छ यार। पार्टी चेन्ज गरेकोलाई साथीहरू, म कान्छाकोमा गएँ। कान्छाले कस्तो गर्दै हुनुहुन्छ अब हेरौँ न। यस्तो ग्लो देख्छ नि यो मोबाइलमा मलाई आफै। ओ my God, म ब्लसिङ ब्लसिङ भइरहेको छु। बाबा, यहाँ हाम्रो बाबा हुनुहुन्छ। बाबा स्वागत छ हाम्रो च्यानलमा,
धन्यवाद।
केही भन्न चाहनुहुन्छ?
अब के भन्नु मैले त, अब मेरो कान्छी छोरीको च्यानललाई सबैले सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु।
कान्छाको च्यानल हो यो।
ए ल, कान्छाको च्यानललाई सबैले सहयोग गर्नु, एक आपसमा सहयोग गरागर गर्नुपर्छ। जब मानिसले एक आपसमा सहयोग गरागर गरिन्छ तब मात्र दुवै पक्ष माथि पुग्न सकिन्छ, सफल भइन्छ। सफलताको कामना तपाईँहरूलाई। ल।
ओहो हो, पापाको डाइलग। यहाँ हेर्नु न दुईजना। के देख्यौ म्याडी? के देख्यौ म्याडी? देखे कि देखे गर्दैछन् हौ। म तपाईँलाई यहाँको दृश्यहरू हल्का देखाइदिन्छु ल त। खै म्याडी के रहेछ हेरौँ।
यसलाई पत्ता पछ्याउने हो।
अँ हो त्यस्तोलाई होइन, त्यो त पख्नु है, त्यो त यताबाट आएको छ नि होइन?
यताबाट आएको, यो चुटेको यो।
अँ यिनीहरूलाई नै पछ्याउनु पर्छ।
यता पछ्याउने?
अँ
ल त यस्तो चुटेको क्या, यत्रो यत्रो मात्रै रहेछ।
ए खोइ हेरौँ।
अघि नै उहाँले यस्तो पात निकाल्नु भएको मैले
यत्रो यत्रो रहेछ यहाँको त। यो त सुठुनी भन्दा नि सानो छ हौ।
खुसी खुसी
यो त के खानु?
क्या झुक्केर।
खुसी नि।
हजुर।
यता हुन्छ मैले सुत्ताको ए।
अँ रहेछ नि। कान्छाको यहाँ चाइनिज साग बल्ल यत्रो हुँदैछ। अस्ति युनिका दिदीले पठाइदियो भन्दै हुन्थ्यो, यत्रो साग त कसले खान्छ हौ यो त भर्खर त यो सार्ने बेला त हुँदैछ। हाम्रो बारी छैन अहिले, सबै सक्यो। यहाँ मैले यत्रो ठुलो देखिरहेको छु यो खुम्ले किरा। आमा विदेशीहरूले त खान्छ नि खान्छ यो त।
हामी खानु ट्राई गरौँ।
खानु त लु।
पकाएर होला नि त, पकाइदिउँ न।
काँचै खान्छन् हौ।
काँचै हाम्रोतिर नि खान्छ काँचै।
बुई।
अच्छा ठीक है।
कुखुरालाई दिनुपर्छ, उयो दिनु पर्यो। कालु हट। ए यहाँ उतैनिर रहेछ, के को खाँदा त खाँदैन रहेछ यो। यसलाई दिनु पर्यो। सेतो भाले ल। यसले चाहिँ खानु जाने लु लु, यसले चाहिँ खानु जाने, अर्कोले त खानु जानेन। खोइ यसले त खानै जानेन त नि। खुम्ले किरा यहाँको यहीँ छ, ऊ त्यहाँनिर।
देखिन होला।
अर्कोलाई दिनु न, अर्कोले मजाले खाँदो रहेछ।
ला यसको त आँखा अनि के भएछ त नि?
दुइटै अर्कोलाई दिनु न, अर्कोलाई। अर्कोले मनाकै खाँदो रहेछ, त्यसले खायो। छ्या, यसको त कस्तो आन्द्रा भुँडी निस्केको रहेछ, के खाम भनेर हो कि यसले त। खायो है खायो है। खै त हे यसले खाला र हेरौँला भनेको त। लु चिया पापा मम्मी त्यहाँनिर बसेर गर्दै हुनुहुन्छ। छि हाम्रोतिर धेरै घर बन्न थाल्यो क्या अब। छि राम्रै देख्दैन। मलाई यस्तो घर मन पर्दैन, मलाई यस्तै ठिक्क सानो होइन, अनि गाउँघरको जस्तो, अनि यसरी ग्रिनरी भएकोहरू चाहिँ निकै नै मनपर्छ। अनि यसरी गाउँले जीवन। भाउजू चाहिँ यो निकाल्नु हुने रे अब। यस्तोको यो कि कुन पिँडालुको यो नि खाँदो रहेछ त। मम्मी के पो खान्छ नि त्यो श्राद्धमा अचार? यसकै खाने हो?
केराको बोट जस्तो छ यार। सुँगुरलाई एक छाक साह्रो हुन्छ यो।
गाउँमा सानो सानो मात्रै छ हौ।
यहाँ के गर्नु, पाल्नु दिँदैन। सानी हट्नु है हट्नु। यसले त हाम्रोतिर सुँगुर पाल्ने होइन, चारो त पुग्छ के तल डिमाहरूकोबाट यता उता गर्दाखेरि। यहाँ त छ्या सबै खेर जान्छ। यो त बाख्राहरूले खाँदैन नि।
हाम्रोतिर चाहिँ यस्तो पात चाहिँ खान्छ।
के चाहिँ खान्छ?
बाख्राले पात चाहिँ।
तपाईँहरूको बाख्रा एक्स्ट्रा हो नि त, त्यही भएर।
यहाँ त यत्रो यत्रो निस्क्यो।
यत्रोमा निस्किन्छ। अस्ति न गङ्गा र मैले कति तल खनेको, एउटा खुट्टा नै भाँसिने गरी खनेको, आधी आधी के भन्छ अरे यो, के भन्छ घुँडा नै भाँसिने गरी खनेपछि मात्र निस्केको।
निस्केन?
आहा कत्रो भन तर्सेमा त कति धेरै खनेको।
खै देखाउनु त कत्रो। तपाईँको हात नराम्रो रहेछ हौ।
हजुर हो।
यहाँ चाहिँ सानो सानो रहेछ मात्र भन्दै दाजु अन्त जाम भन्दै हुनुहुन्छ। छ्या यसपालि त बाँड्नु नि के खानु नि पुग्दैन जस्तो छ।
सङ्क्रान्तिमा चाहिँ गङ्गाले लिएर आउँछ।
यत्रो यत्रो बिचरालाई कान्छा गाउँ गएको बेला खन्नुपर्छ।
यस्तै हाम्रोतिर फल्दैन होला माटो, त्यस्तो राम्रो माटोमा त फल्दैन रहेछ।
दाजु झन् त्यहीँ पङ्की पङ हान्दैछन्।
यो ठुलो छैन नि त यो, त्यही भएर हानेको।
गाउँमा यतिजना भएको भए खेतलाई चाहिँदैन थियो। यहाँ चाहिँ हेर्नु। अनि म यहाँनिर भिडियो ठुलै छ। ऊ पल्लोपट्टि चाहिँ छ जस्तो छ क्या, त्यसको पल्लोपट्टि छेउमा चाहिँ। अँ।
माटो हुने यतै पुग्छ। बाहिर बाहिर हुँदो रहेछ, मलाई भित्र न भित्र खन्न लाउँछ।
भित्रभित्र नि हुन्छ के, तल्लो तल्लो कहिले काहीँ त कहाँ पुगेको हुन्छ के थाहा। जिन्दगी बाँदरले च्याउ खाओस् न सत्त।
बात तो सही है।
तपाईँलाई लुगा फेर्नु भनेको अब हेर्नु कान्छा, तपाईँको पछाडि सबै लाग्ने भयो।
लाग्दैन। बाहुनले भन्ने सुनेको थिएँ, बाँदरले रे।
बाँदरले च्याउ खान्छ त?
बाहुनले च्याउ खाऊ न, सब थाहा पाउँछ।
मम्मी।
बाहुनले चाहिँ च्याउ खानु हुँदैन रे, जात जान्छ रे बाहुनले।
जात जान्छन् र त, जे कार्यमा नि बाहुनले च्याउ लिएर आइरहेको हुन्छ भेजिटेरियन भन्दै।
अरे बाप रे, ये तो धोती खोल रहा है।
हट, कत्रो ठुल्ठुलो आएको कान्छाको हातमा, छेत्तेरी। नखन्नु कान्छा, तपाईँ त लजाए जस्तै छ तपाईँसँग, धेरै ह्यान्डसम भएर।
यो सबै यस्तै हो क्या फलेको।
ल।
यो जरै भित्र हान्न सकिनँ क्या, कमुलो माटो।
पल्लो छेउमा चाहिँ छ जस्तो लाग्छ मलाई।
कहाँ पल्लो?
ऊ त्यताबाट खन्दाखेरि।
यता त झन् बोरै बोरा छ, यता खन्नु हुन्छ।
खुम्ले किरा। म देखाइदिन्छु तपाईँहरूलाई एउटा म्याजिक।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
अब फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद।
कस्तो डरपोक छ भनेदेखि चाहिँ एल्तिया। एल्तो यहाँ भिडियो गर न, म्याडीलाई हालिदिउँ। भिडियो गर ल। ल। ओइ। ल, ल, म खानिदिन्छु यता कुखुरालाई।
छैन, लगाइदिएको। छैन,
ल, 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 म्याडी।
छैन, छैन।
यी म्याडी। कुखुराले देऊ, लु। कुखुराले देऊ।
केही गर्दैन हौ।
सेतो भालेले चाहिँ खान्छ। ल। हेर न, भिडियो गरेको। यहाँ चाहिँ मम्मीले दुधमा नि पिँडालु निकाल्दै हुनुहुन्छ। यो चाहिँ कस्तो मिठो हुन्छ कि अर्को त्यो हुन्छ नि, अर्को पिँडालु भन्दा यो चाहिँ कस्तो मिठो हुन्छ।
खै छुरी पूजा?
छैन रहेछ, यहाँ रहेछ।
ए, खन्ने गर।
यो पछि नि दालसँग हाल्दाखेरि यस्तो मिठो हुन्छ, दाल अनि सिस्नुसँग।
थुङ्गो फेरि? थुङ्गो खानु लागि।
दुईजनाले सँगै बोक्नु भएको थियो।
थुङ्गो? कुन चाहिँ?
कालो।
निस्क्यो। त्यो छिप्पेको नि खानु मन, ठुलो नि खानु मिल्छ होइन?
रोप्ने हो।
होइन, ऊ त्यो ठुलो त उयोमा सागहरू के भन्छ अरे दालहरूमा।
उसै चाहिँ कता लानुभएको खोज्नु पनि।
अब यसलाई त रोप्ने हो, रोप्ने हो।
साथीहरू, हामीले चाहिँ त्यहाँनिर धेरै जरेलाई भेटाएन, कस्तो डिसपोइन्टेड भयो मलाई। अलिकति धेरै निकाल्नु पाए पो एक्साइटेड हुन्छ, या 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 हुन्छ त।
या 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 हुन्छ त।
कस्तो अनि पाएन। अनि हामी फेरि उता अर्को ठाउँ जाँदैछौँ। अब अर्को ठाउँमा निस्क्यो भने निस्क्यो, निस्केन भने अब सङ्क्रान्तिमा एक एक चोक्टा मासु तुरुक तुरुक झोल भने जस्तै हुन्छ। त्यो कहाँ पो इलामकोमा यत्रोवाला इस्कुस देखाइरहेको थियो क्या, जापानिज इस्कुस भन्दै। यो वाला चाहिँ मिठोवाला इस्कुस हो क्या, यो सेतोवाला चाहिँ। यो चाहिँ मिठो हुन्छ, आलु जस्तै हुन्छ यो चाहिँ। हामीले पोहोर साल झन् यस्तै यस्तै रोपेको, झन् हरियो हरियोवाला पलाएछ हो। गर्न आँटेको। मम्मीले सबै इस्कुसहरू यहाँ स्टोर गर्नुभएको थियो, यस्तो भएछ सबै। अस्ति एकचोटि दाजुले रुख झार्नु हुँदाखेरि सबै यो चाहिँ झरेको थियो कि, अनि यहाँनिर यति धेरै छ, अब त्यहाँनिर पनि छ त्यत्रो। अब यहाँ खन्ने पालो। यहाँ ऊ यो किम्बुको बोट छ नि, यो ठुटाले गर्दा झन् यति धेरै जरा जरा भएर यहाँ झन् खन्नु मिल्दैन। आजको काम चाहिँ नेताको भाषण जस्तै भयो, भन्ने एउटा गर्ने एउटा जस्तो भयो है। एउटा मोटो अर्कै छ होइन, आफ्नो चाहिँ काम कुम्लो एकातिर, ए काम कुरो एकातिर, कुम्लो बोकी थिमीतिर भने जस्तै भयो।
डबल काम नगर्ने भनेर गरेको नि यसरी।
यस्तो झ्याउ भयो। छ्या, यो इस्कुस किन आएको? झरेर। म त रिस उठिसक्यो यार। यस्तो एक्साइटेड भएर भिडियो बनाउन आएको त मेरो त एक्साइटमेन्टै घट्यो। यहाँनिर बल्ल बल्ल यत्रो फलेर त्यहाँ ऊ त्यहाँ तल रहेछ। भगवान्।
त्यतिमा एन्डिङ हुने के देखेको।
छ्या पाउँछु चाहिँ फेरि।
त्यो देखेको जति मात्रै हुने कि लास्टमा चाहिँ अनि त्यति त।
हे देउता जुडाइदेऊ लु एउटा। अब
कति छ उला। यो साइड अब।
त्यो एउटा त्यो भिडियोमा गर्छ नि मान्छेहरूले who, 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 who गरेर, त्यस्तोमा कति भ्युज आएको देख्छु म त छक्क पर्छु।
सानो कुट्टो। के उँ गरेको थियो त्यो?
आया।
यो साइड यति फल्याएको छ क्या। हुन्छ कान्छा, मैले त्यो यिनीहरूलाई देखाइदिएको कि।
हामीलाई देखाइदिएको कि, हामी देख्नु पाएको छौँ नि त। अहिले बल्ल बल्ल मेरो अनुहारमा ग्लो आइरहेछ, नभए त परेर बसिरहेको थियो। दाजुले मलाई जिस्काएर नि त्यसको अनुहार पनि परेर बसिसक्यो हेर्न, त्यो बोर भएर बसिरहेको छ भनेर देखाउनु भएको अरे कि। बल्ल बल्ल।
ओवर एक्टिंग करता है साला, ओवर एक्टिंग की औलाद। अब तेरे को बराबर होता नहीं क्या बोलने को? चले एक काम कर, 200 रुपया दे और 50 रुपया काट ओभर एक्टिङ की वजह से।
यो चाहिँ हाम्रो सबै पहिरोले हेर्नु यतानिर सबै पहिरो गएर अनि यसरी सिधा थियो नि है दाजु, सबै पानीले लगेको नि हो।
हजुर।
ल भयो भयो।
यहाँ पनि छ।
खनिहाल्यो। ए।
बिग साइजको, स्मल साइज पनि छ।
जस्ट इतना पुल्टा सा है। यत्रो यत्रो फल्नु नि।
सुन फल्यो है साथी। यहाँ तल पनि थियो त, कहाँ हौ?
बरु यतातिर त्यो सिममा गएर कुलोमा अलैँची रोपिदिँदा हुन्छ होला।
यो उताबाट तान तान।
त्यो उयोमा राखिदिनु न, पानीतिर फ्याँकिदिनु न, मक्किन्छ।
यता चाहिँ थुप्रो छ क्या अब।
त्यो हाम्रो स्टुडेन्ट ए ए गरेर हाँसेको देखाउँथ्यो, त्यस्तै गरेर हाँस्ने बेला भइहाल्यो नि। यसको इन्डिङ पोइन्ट यहीँ रहेछ।
हो रहेछ।
हो?
हो रहेछ। इन्डिङ पोइन्ट ठ्याक्कै त्यही हो। ला हौ।
त्यो लडेको जति त सबै हुनु नि झरेर। गाह्रो छ, गाह्रो छ।
यत्रो फल्यो त नि। एक, दुई, तिन, चार, पाँच बोरा भइसक्यो।
तपाईँ टाउको नजिस्किनु। हो, यत्रो यत्रो कत्रो कत्रो फलाएको थियो। अस्ति पोहोर साल त योभन्दा कत्रो कत्रो फलाएको थियो नि।
फर्कने देउता।
आइया हो, पोहोर साल त्यत्रै फलाएको थियो। योभन्दा कत्रो ठुल्ठुलो पनि फलाएको थियो नि। यसपालिको त सबैभन्दा ठुलो नै यत्रो यत्रो भयो। चाहिँ अघि भाँचेकोलाई चाहिँ यताबाट खन्ने कार्यक्रम हुँदैछ। कत्रो हो के हो हेर्दै जाउँ। आच्या।
औ साथी हो।
यसले चाहिँ बेइज्जतै देखायो है लु। म्याटीले बिचरा तिमी गयो भनेर होला ब्याक ब्याक कोको गर्दैछ। ऊ अर्को आयो, अर्को आयो, अर्को आयो। यहाँनिर हामीले चाहिँ यहाँको माटो एकदम फुरुरु परेको रहेछ क्या, हेर्नु न।
उता निस्केको छ।
अनि त्यहाँनिर ठ्याक्कै एउटा भेट्यौँ। संजोगवश, संजोगवश।
तपाईँले हे देउता जुडाइदियो एउटा भन्नुहुन्छ अनि दुई तिनवटा भने पो।
भाईजान, कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
ए, त्यस्तो। यस्तो है, यसै निकाल्न। अच्छा, यत्रोको लागि यत्रो दुःख गरेको हामीले।
यत्रो त फलेको छैन, यत्रोको लागि।
यति यहाँ चाहिँ अलिकति ठुलो फल्यो। दाजुहरूले यहाँनिर लेभल, अब चाहिँ दाजुहरूले यहाँनिर लेभल मिलाउँदै हुनुहुन्छ। यो सबै भेलले लगिजान्छ कि, त्यही भएर लेभल मिलाउनु लगाएको हो क्या। ल है साथीहरू, यहाँ चाहिँ अलिकति रहेछ क्या, अलिकति यसले गर्दा चाहिँ इज्जत बच्यो। यहाँको ठाउँले गर्दा चाहिँ, नभए चाहिँ अन्ततिर चाहिँ नपलाएकै हो। ओहो, ठ्याक्क यसको मूल माथिको फेद हुन्छ नि, फेदको ठ्याक्क तल चाहिँ मेन हुन्छ अरे क्या। पोहोर सालभन्दा त आधीको आधीको आधी नै है भाउजू।
तर एक हामीलाई सङ्क्रान्ति मनिन्छ, अरूलाई दिनु चाहिँ पाइएन, त्यही हो।
दिनुपर्छ नि।
अब यति चाहिँ
यसपालि अरूलाई दिएन भनेर दुःख मन नगर्नु होला। तपाईँहरूले देखिहाल्नुभयो भिडियोमै फलेको छैन, हामी यति निराश हुँदै बसिरहेको। तर यहाँको नभएको भए त हाम्रो पनि सङ्क्रान्ति मनिँदैन थियो। सो यहाँनिर छ है।
कति धेरै बेसार रहेछ यहाँ त यो साइडमा त।
ओहो, फल्यो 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 फल्यो। कोही कोही महानुभावले चाहिँ मलाई फुलको लागि त्यहाँनिर बनाइदिँदै हुनुहुन्छ माटो। यहाँको चाहिँ फुरफुर रहेछ क्या माटो। मम्मीले अस्ति नै पत्करहरू के केहरू हाल्नुभयो। यहाँ चाहिँ हामी बेसार पनि निकाल्दैछौँ क्या। यति चाहिँ मैले निकालेँ, मलाई निकाल्नै आएन, अनि कान्छाले निकालिदिँदै हुनुहुन्छ। मैले चाहिँ हातले निकालेको कि। आयो बेसार आयो, लुक्को बेसार आयो।
ए काटेछ, आमामामा, माथिसम्म रहेछ।
भाउजू चाहिँ अर्को ठाउँमा नै आएर खन्नु थाल्नु भइसकेछ। हामी चाहिँ बेसार केलाउँदै बसिरहेको। ओहो, यहाँ त सबै सिम छ, सबै झन् मासिसक्यो होला। यहाँ त के फल्थ्यो होला र। यत्रो यत्रो त रहेछ, यत्रो यत्रो। राम्रो देख्छ त भाउजू कपाल त यहाँ त। होइन, यो फोनमा त जे पनि राम्रो देख्छ त, के हो? अबे कालु, यहाँ आऊ काले। उ त्यहाँ भाउजू माथि काले हेर्नु त्यहाँ। कालु यहाँ आऊ।
राम्री भएपछि जे पनि राम्रो।
बात तो सही है।
यहाँ आऊ। अम्मो, मिठो मिठो कालु। यो चाहिँ हाम्रो भदै हो। हाम्रो भाउजूले हामीलाई भदै नपाइदिने रे, त्यही भएर यो चाहिँ भदै जसरी बस्छ त्यही बेला नि हेर्नु, उसको आमासँग त पनि छ।
यो यता
बुइगरी मान्छे हेर्नु न, मान्छेलाई नानी जस्तै बुइगरी। आऊ लु, म बुइगरी मान्छु। बुइ गरिदिन्छु नि त नि तिमीलाई। बुइ गरिदिन्छु नि त तिमीलाई।
राख न उता, कहाँ उता बसेको?
यो चाहिँ काम लाग्दैन, यो त शिवरात्रिमा बालौँ न।
के यत्रो फलेछ? ओइ।
अँ त, यत्रो फलेर नै कुहिएछ।
अब उता त छैन होला हौ। यति हो पुरा।
ट्याङट्याङ, यहाँको चाहिँ।
ए, यहाँ पनि रहेछ। कुकुरे नि। फलेछ दाजु अलिअलि। यसो पनि फलेको चाहिँ छ जस्तो लाग्छ माटो हेर्दाखेरि।
मुसाले खाएन?
मुसाले भन्दा नि हिलै हिलो छ क्या दाजु।
ए, हिलोमा त त्यति आउँछ। मुसाले केही राखेन, जरा पनि खाइदिन्छ, दाना पनि खाइदिन्छ, बाँदर।
यहाँ त बाँदरले चाहिँ मेन।
बनाएको छ यहाँ।
यत्रो छ। कान्छाले पाउँदैछ।
हजुर।
जुस मजाले हाल्नु भयो रहेछ नि त।
जुसमा मुसाले के गुड बनाएर दाजु खतम बनाइरहेको छु कि।
त्यत्रो जरा भेटाउँदै रहेछ कोही कोहीले चाहिँ फेरि।
फले यही भित्र फल्नु पर्छ। पनि आएन।
कति छ अहिले कुकुर?
कुकुर छ त अलिअलि।
मारि बोक्न थाल्छ फेरि। सुमिना चाहिँ।
तँलाई मल हुँदैन यो?
हुन्छ।
यता खन्नु पर्दैन।
त्यो सबै कुखुराको सुलीवाला मल हो नि।
यहाँ छ त।
राम्रो छ। ए लु लु लु, भाउजूले पाउनु भयो।
तर यहीँबाट निस्किन्छ।
टोकोस् न अनि।